उद्योग वाणिज्य सङ्घ महिला उद्यमी सभापति राधिका बहिनी, त्यस्तै विशिष्ट अतिथिको रूपमा तनहुँ उद्योग वाणिज्य सङ्घका द्वितीय उपाध्यक्ष मेरा मित्र हरिबहादुर थापाज्यू, प्रशिक्षक दया नरमाया बहिनी, त्यस्तै कविता बहिनी, पूर्ण थापाज्यू, टोल विकास समितिका सभापतिज्यू, उपस्थित सम्पूर्ण प्रशिक्षार्थी बहिनीहरू, भाइहरू, सर्वप्रथम त म यस नेतृत्व विकास तालिममा यहाँहरू उपस्थित भएर सहभागी जुन भइदिनु भयो, त्यसको लागि यहाँहरूले अगाडि बढ्ने शुभ अवसरहरू यहाँहरूलाई मिलोस्। आगामी दिनमा यस्तो नेतृत्व विकास कार्यक्रमहरूमा सहभागी हुने यहाँहरूलाई जुन अवस्थामा आज अघि भर्खरै देखिसकियो, प्रथम पटक माइक समातेको बहिनीहरूले यति प्रष्ट रूपमा शुभकामनाहरू दिएर जानुभयो, त्यसको लागि म पुनः मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो तनहुँ उद्योग वाणिज्य सङ्घको तर्फबाट यहाँहरूलाई अगाडि बढ्ने शुभ अवसर मिलोस्, शुभकामना दिन चाहन्छु। आज यहाँहरूले जुन यो कहिल्यै पनि केही पनि नहुने त्यस्तो सम्पत्ति कमाउनु भएको जस्तो मैले महसुस गरेको छु। यो कसैले चोरेर लान सक्छ? तपाईँहरूले आज जुन कुरो सिक्नुभयो, हाम्रो प्रशिक्षक साथी बहिनीले जुन कुरो सिकाइदिनु भयो, त्यो कसैले चोरेर लान सक्छ? सक्दैन। तपाईँको कुनै धन सम्पत्ति त्यो छ भने चोरेर लान सक्छ। तपाईँहरूले लिएको शिक्षा, म भन्ने गर्छु, पढाइ त चोरेर लान सक्दैन। त्यसकारण आज तपाईँहरूले जुन सिक्नुभएको छ त्यो चिज कहिल्यै पनि चोरेर लान सक्दैन। जीवन भनेको के हो त्यहाँनिर प्रश्न छ। जीवन भनेको एउटा, मैले भन्ने गरेको छु, जीवन भनेको एउटा जन्मदेखि मृत्युसम्मको बिचको भाग जीवन हो। नजन्मदा पनि जीवन होइन, मरिसकेर पनि जीवन होइन, त्यो बिचको भाग जीवन हो। त्यो जीवन रहनुन्जेलसम्म हामीले के काम गर्नुपर्छ त्यो कुरो जान्न जरुरी छ। त्यो जीवन रहनुन्जेलसम्म सिक्नु पनि जरुरी छ, अरूलाई सिकाउन पनि जरुरी छ। सबैको राम्रो होस्, भलो होस्, त्यो चिताउन पनि जरुरी छ। यस्ता कुराहरू, यस्ता तालिमहरू सिक्नु पनि जरुरी छ। भोलिका दिनहरूमा नरमाया बहिनीले आज सिकाउँदै हिँड्नुभएको छ, तपाईँहरूले पनि भोलिका दिनहरूमा कसैलाई सिकाउँदै हिँड्ने अवसरहरू पनि यहाँलाई मिलोस्। अवश्य पनि त्यो पनि हुनसक्छ। हामीले पहिला 48, 49, 50 सालतिर करिब करिब घरेलुमा कटिङ गरेर सिलाइ गर्ने सम्बन्धमा त्यस्ता तालिमहरू थिए। आजभोलि त्यो एउटा नानी, त्यो मेरो आजभोलि मेरो भाइको श्रीमती हुनुहुन्छ, प्रमोद ढकालको मिसेस हुनुहुन्छ। हामीले त्यति बेला सिकाएको अहिले उहाँले तालिम कटिङ सम्बन्धीको तालिम धेरै ठाउँमा सिकाउँदै हुनुहुन्छ। त्यो पनि एउटा तालिम थियो। अहिले उहाँलाई यति धेरै माग छ, यति धेरै माग छ, हाम्रो रसाइली बहिनीले जस्तै ल यता पनि आउनुहोस् उता पनि आउनुहोस्, त्यस्तो किसिमको माग छ। त्यसकारण यहाँहरूले यो जीवनमा राम्रो कामको सुरुवात गर्नुभएको छ। फेरि यहाँ त सबै नेता बनेर फेरि परिवार यदि सबै नेता बनेर बर्बाद पनि होला, श्रीमान पनि नेता श्रीमती पनि नेता भएर अर्को फेरि अप्ठ्यारो स्थिति पनि नपरोस्। घरमा एक आपसमा सरसल्लाह गरेर अगाडि बढ्ने पुनः शुभ अवसरहरू यहाँलाई मिलोस्। मैले भनेको छु, जीवन भनेको जीवनमा राम्रा राम्रा कुराहरू सिक्ने, राम्रा राम्रा कुराहरू सिकाउने, सबैको राम्रो होस् भन्ने चाहने, यिनै कुराहरू मध्येमा आज जुन यो नेतृत्व विकास तालिम एउटा बोल्ने सिपमूलक तालिम सिक्नु भएको छ। पुनः यहाँहरूले अगाडि बढ्ने प्रतिबद्धता पनि जाहेर गर्नुहोस्। अघि बहिनीले भन्नुभएको थियो, जुन ढुङ्गामा ठेस लागेको छ त्यही ढुङ्गाको बाटो बनाएर अगाडि हिँड्छु। यसको व्याख्या गर्ने पनि धेरै छ। त्यसै कारण यहाँहरूलाई जुन आज यो तनहुँ उद्योग वाणिज्य सङ्घ महिला उद्यमी सभापतिज्यू लगायत हाम्रो बसन्त बहिनी लगायतले यहाँ मलाई निमन्त्रणा गरेर समापन कार्यक्रममा आउने अवसर जुन दिनुभयो, त्यसको लागि पुनः म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो तनहुँ उद्योग वाणिज्य सङ्घको तर्फबाट बसन्त बहिनी लगायत सभापति लगायत सम्पूर्ण महिला उद्यमी, हाम्रो सरस्वती बहिनी लगायत सम्पूर्ण महिला उद्यमीहरूलाई पुनः म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो तनहुँ उद्योग वाणिज्य सङ्घको तर्फबाट यहाँहरूलाई सफलता मिलोस् भन्ने शुभकामना दिँदै, यहाँहरूलाई सम्मान व्यक्त गर्दै, आज सिकेका कुराहरू भोलिका दिनमा पनि यहाँहरूलाई व्यवहारमा उतार्ने किसिमको अवस्था सिर्जना होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हवस्, धन्यवाद।
महिला नेतृत्व विकास तथा उद्घोषण तालिममा मैले पहिला मैले माइक समाउनु पनि नजान्ने मान्छे थिएँ, तर अहिले माइक समाउन सक्ने क्षमता भयो। यस
नमस्कार, म लीला अधिकारी। हामीले यस 3 दिन तालिममा पनि धेरै कुराहरू म आफूले पनि सिक्न पाएँ। मैले अहिलेसम्म कार्यक्रम चलाएको कहिल्यै पनि थिइनँ, तर म धेरै सङ्घ संस्थामा हिँडे तापनि मैले कार्यक्रम चलाएको अहिलेसम्म थिइनँ। आज जानी नजानी पनि दुई शब्द बोल्न पाएकोमा धेरै धेरै खुसी लागेको छ र हाम्रो प्रशिक्षकज्यूहरूलाई पनि यहाँसम्म ल्याइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद।
म यमुना भुजेल। यस नेतृत्व तथा उद्घोषण तालिममा सहभागी लिएर 3 दिनसम्म, पहिलो दिनमा मेरो हात यति धेरै कामेको थियो कि यो माइक नै कता कता हल्लेको जस्तो, आफूलाई नै यो माइक हेर्दाखेरिमा दुईवटा हो कि, अनि साथीहरू पनि थोरै भए पनि धेरै हो कि जस्तो, अनि मनमा एकदम धेरै डर त्रास अनि स्वरमा पनि धेरै कम्पन भए जस्तो भइरहेको थियो। तर आजको यो 3 दिनसम्म मैले यसरी बोलिरहँदा मेरो आत्मनिर्भर मनमा अलिकति डर त्रास हटेको हो कि जस्तो अनुभव मैले गरिरहेको छु र यसरी साथीहरूको अगाडि आएर पनि म अलिकति ढुक्कसँग बोल्न सक्ने भएको छु। यो कार्यक्रम ल्याइदिनु हुने महिला उद्यमीका आयोजक टिमलाई धेरै धेरै धन्यवाद। साथै प्रशिक्षक नरमाया रसाइली म्यामलाई पनि धेरै धेरै धन्यवाद। साथै क्यामेरामा कविता गुरुङज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
नमस्कार, मेरो नाम पूजा हमाल, सुनपा 7बाट यहाँ सहभागी हुन आएको। यस 3 दिने नेतृत्व तथा उद्घोषण तालिममा सुरुको दिनदेखि आज तेस्रो दिनमा समापन कार्यक्रमसम्म आउँदासम्ममा धेरै कुरा सिकियो र यो माइक समाउन नसक्ने अवस्थाको मान्छेलाई पनि यतिसम्म आफूले धेरै कुरा सिकेको अनुभव गरिरहेकी छु। र यस आयोजना गर्नुभएको महिला उद्यमी टिमलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई प्रशिक्षण गरेर आइदिनु भएको हाम्रो नरमाया रसाइली म्याम र यता सहयोगी दिजु कविता दिदीलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ उस गर्दछु। हस्त।
नमस्ते, मेरो नाम सरिमा श्रेष्ठ। आज यस नेतृत्व विकास तथा उद्घोषण तालिममा हामी सबैजनालाई हाम्रा तनहुँ उद्योग वाणिज्य सङ्घ महिला विकास समितिका दिदीबहिनीहरू, महिला उद्यमी दिदीबहिनीहरूले यहाँ तालिम ल्याइदिनु भएर हामी यत्र दिदीबहिनीहरूले धेरै ज्ञान पाएका छौँ, धेरै सिकिसकेका छौँ। हिजो केही नजान्ने, एउटा माइक पनि लिन नसक्ने दिदीबहिनीहरू आज धेरै धेरै नै निर्धक्क हुनुभयो जस्तो लाग्छ। अझै पनि हामी एक हप्तै तालिम भएको भए अझै जान्ने हुन्थ्यो होला। 3 दिनको बिचमा पनि धेरै जान्ने भएका जस्तो लाग्छ। र हाम्रा महिला उद्यमीका दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा नरमाया रसैली ज्यूलाई र कविता क्यामेराम्यान बहिनीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद सम्पूर्ण मेरो आयोजक टिमहरूलाई सबैलाई नमस्कार छ मेरो। आज महिला उद्योगी अध्यक्ष हुनुहुन्छ राधिका परियारज्यू। जिल्लाबाट आउनुभएको मेरो प्यारो राधिका परियारज्यूलाई पनि मेरो धन्यवाद छ। अरू मेरो महिला उद्योगीबाट आउने तुलसी श्रेष्ठज्यूलाई पनि धन्यवाद छ। अनि उपाध्यक्ष बसन्ता बहिनीलाई पनि मेरो धेरै धन्यवाद छ। अरू आज सुनपा 7 आज शान्ति होलमा हामीले यो 3 दिने कार्यक्रम राखेको थियौँ। हामी सफलताको कामना गर्दछौँ। हामी सबैले जानी सकेका छौँ 3 दिनमा पनि। म सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो नाम सीता साई हो, सबैलाई नै थाहा छ। हस्त, धन्यवाद चाहन्छु।
सम्पूर्णमा नमस्कार। मेरो नाम निरु भुजेल, सुनपा 7। आज यस नेतृत्व विकास तथा उद्घोषण तालिममा सहभागी भएको हामी 3 दिन भयो। यही 3 दिनमा पनि हामीले धेरै प्रगति गरेको जस्तो अनुभव भइरहेको छ। सबैजना दिदीबहिनीहरूले पनि धेरै राम्रो राम्रो कुराहरू व्यक्त गर्नुभयो, राम्रो कुरा सिक्नुभयो। मैले पनि 3 दिनमा धेरै नै कुरा सिकिसकेको छु। योभन्दा पहिला मैले एक दुई पटक माइक समातेको थिएँ, तर यतिको अलि राम्रो प्रष्टसँग बोल्न सकिरहेको थिइनँ। आज यति 3 दिनमा, 3 दिन हामीले तालिम लिएपछि आज केही न केही मन अलिकति ढुक्क भएको छ। यसरी नै फेरि फेरि पनि हाम्रो दिदीबहिनीहरूले हाम्रो सङ्घ संस्थामा केही न केही तालिमहरू ल्याएर हाम्रो पछाडिएको महिला दिदीबहिनीहरूलाई अगाडि बढाउने काम गर्नुभएमा धेरै राम्रो हुनेछ। र यस तालिमको लागि उद्योग वाणिज्य सङ्घ महिला उद्यमी विकास समिति तनहुँका आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रशिक्षकज्यू नरमाया रसैलीज्यू र कविताज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्ण दिदीबहिनीहरू राम्रोसँग तालिम लिनुभयो र मैले पनि 3 दिनको तालिम राम्रोसँग लिएँ। यसैमा हामी धेरै धेरै खुसी छु भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, मेरो नाम सपना श्रेष्ठ। म यस शुक्लागण्डकी नगरपालिका 7 खैरेटारमा बस्छु। विशेष धन्यवाद त म यस नेतृत्व विकास तथा उद्घोषण तालिमलाई दिन चाहन्छु, किनभने उहाँहरूले गर्दाखेरि हामी घरमा मात्रै आफ्नो कुराहरू राख्न सक्ने दिदीबहिनी आज यस माइक समातेर दुई चार शब्दहरू राख्न पाउँदा एकदम खुसी लागिरहेको छ। हामी हिजो हाम्रो कुराहरू मनमै मात्र हुन्थ्यो, यताउता बोल्न गाह्रो हुन्थ्यो भने आज माइक समातेर दुई शब्द बोल्न पाउँदा सक्दाखेरि एकदम आफूलाई धेरै खुसी ठानेको छु। यसरी नै हामीलाई यस माइक समातेर दुई शब्द राख्न सक्ने बनाउनुहुने हाम्रो प्रशिक्षक नरमाया रसाइलीज्यू, यसै गरेर कविता गुरुङज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले प्रशिक्षक दिनुभएको कारणले गर्दा माइक समातेर आज ढुक्क भएर म मेरो दुई शब्द राख्न पाउँदा अत्यन्तै खुसी छु। आगामी दिनहरूमा पनि यस महिला उद्यमी विकास समितिले केही नयाँ पहलहरू गर्नुहुन्छ भन्ने आशाको साथ म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
नमस्कार, म लक्ष्मी थापा मगर। सर्वप्रथम त आयोजक टिम, महिला उद्यमी विकास आयोजक टिमलाई धेरै धेरै धन्यवाद। र प्रशिक्षक नरमाया रसाइलीज्यू र बहिनी कविता गुरुङज्यूलाई धेरै धेरै धन्यवाद। र आजसम्म, आज योभन्दा अगाडि हामीले दुई चारजना मान्छे, मैले दुई चारजना मान्छेको अगाडि यसरी उभिएर
केही पनि कुरा राख्न सक्थिनँ। र आज यस 3 दिने तालिमले यतिसम्म माइक समातेर केही कुरा राख्न सक्ने भएको छु। र यति भन्दै म बिदा हुन्छु।
नमस्कार सबैजनामा, मेरो नाम पानु श्रेष्ठ। यस नेतृत्व विकास तथा उद्घोषण तालिमबाट हामी महिलाहरूमा धेरै कुराहरू सिक्ने अवसर पायौँ। यस उद्घोषण तालिम ल्याउनुहुने महिला उद्यमी महिला विकासलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई यस तालिम दिनको लागि आउनुहुने नरमाया म्यामजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी क्यामेरामा हुनुहुने कविता गुरुङ बहिनीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस उद्यमी महिला विकासले यस कार्यक्रम ल्याउनु भएकोमा हामी महिलाहरूमा कुनै पनि कुराहरू राख्नको लागि धेरै मद्दत पुर्याएको छ। यस कार्यक्रम जस्तै फेरि पनि आगामी दिनहरूमा अरू नयाँ सिपमूलक तालिम र अरू अरू कार्यक्रमहरू पनि ल्याउनुहुन्छ भन्ने आशा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
नमस्कार, मेरो नाम चन्द्रा आले हो। म चाहिँ शुक्ला गण्डकी 7मा बस्दछु। म एक गृहिणी हुँ र आजको यस 3 दिने नेतृत्व विकास तथा उद्घोषण तालिमको समापन भएको दिन हो र हामीहरूले यस तालिम लिएपछि अलि अगाडि आएर बोल्न सक्ने अलि केही हदसम्म भए पनि प्रगति भइरहेको छ भन्न चाहन्छु। र हामीहरूलाई म पहिले कहिले पनि यसरी क्यामेरा के अरे माइक्रोफोन लिएर अगाडि बोलेको थिइनँ, यो फर्स्ट चान्स हो। र हामीहरूलाई सञ्चालन गरिदिनु भएकोमा म्याडमहरू निर्मला रसाइली र कविता म्यामजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आयोजक टिमहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम बिन्दु तिमिल्सिना, शुक्लागण्डकी नगरपालिका 7 घर। सर्वप्रथम त यो आयोजक टिमलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने हामी महिलाहरू सधैँ घरमा मात्रै बाँधिएर बस्नुपर्ने अवस्था थियो। तर यो छोटो समयमा पनि हामीले 3 दिनसम्ममा यो अगाडि आएर माइक समाएर निर्धक्कको साथ बोल्न सक्ने अवसर पाएका छौँ, बोल्न सक्ने भएका छौँ। यो छोटो अवधिमा पनि हामीलाई राम्रोसँग तालिम दिएर धेरै कुराहरू सिकाउनु हुने हाम्रा नरमाया रसाइली दिदीलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी क्यामेरामा रहनुहुने कविता गुरुङज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यसरी नै हामी सम्पूर्णले पनि सधैँ यही तालिमलाई तालिममा मात्रै सीमित नराखेर हामीले आफ्नो व्यवहारिक जीवनमा पनि प्रयोग गर्दै जानुपर्छ भन्ने शुभेच्छाका साथ म पनि बिदा हुन्छु। धन्यवाद।
नमस्कार सबैजनामा। म शान्ति श्रेष्ठ, हाल शुक्लागण्डकी नगरपालिका 7मा बस्दै आएको छु। आज यस महिला उद्यमी विकास समितिले आयोजना गरेको नेतृत्व विकास तथा उद्घोषण तालिममा सहभागी हुन पाउँदा ज्यादै खुसी लागेको छ। यस तालिमले हामीमा धेरै बोल्ने कुराको विकास भएको छ। हामी यसभन्दा पहिला माइक समातेर बोल्न पनि सक्दैनौँ थियौँ र अहिले चाहिँ हामी निर्धक्क तरिकाले माइक समातेर बोल्न सक्ने भएका छौँ। र आगामी दिनहरूमा पनि यस महिला उद्यमी विकास समितिले यस्तै महिला दिदीबहिनीहरूलाई व्यक्तित्व विकासका साथै नेतृत्व विकासमा टेवा पुर्याउने कार्यक्रमहरू ल्याउनु हुनेछ भन्ने आशा राख्दछु। र हाम्रो यस कार्यक्रमलाई प्रशिक्षण दिनुहुने हाम्रो प्रशिक्षक नरमाया रसाइलीज्यू र क्यामेरा पर्सन कविता गुरुङज्यूलाई विशेष धन्यवाद हस्त, धन्यवाद।
नमस्कार यहाँहरू सबैलाई, मेरो नाम आस्था श्रेष्ठ। यस नेतृत्व विकास तालिममा आएर मैले यसरी फर्स्ट टाइम माइक समाउँदा म डराएको थिएँ। आज चाहिँ अलिकति डर र लाज अलिकति कम भएको महसुस गरेको छु। यस तनहुँ उद्योग वाणिज्य सङ्घका महिला उद्यमी समितिको आयोजक समितिको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र पोखरादेखि आफ्नो अमूल्य समय दिएर हामीलाई यहाँसम्म पुर्याउनु भएकोमा नरमाया रसाइली म्यामलाई धन्यवाद दिन चाहन्छु र कविता म्यामलाई पनि धन्यवाद दिन चाहन्छु। र अब म पनि बोल्छु र तपाईँ जस्तै निर्धक्क बनेर बोल्छु भन्ने बाचा साथ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
नमस्कार, मेरो नाम लक्ष्मी श्रेष्ठ। म यस नेतृत्व विकास तथा उद्घोषक तालिममा लिएरमा आएर के अरे माइक समाएर यसो बोल्न सक्ने भएको छु। तर फेरि फेरि पनि के अरे तालिम आयो भने म फेरि तालिम लिएर अझै बोल्न सक्ने हुन्छु। र के अरे तालिम दिन आउनुभएका के अरे म्यामहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
हाँस्दै बोल्दै 3 दिन कटाइयो, हाँस्दै बोल्दै 3 दिन कटाइयो, राम्रो रहेछ उद्घोषण तालिम, बल्ल लिएपछि पो आज थाहा पाइयो। धन्यवाद। मेरो नाम मिना केसी, सुनपा 7। म यहाँ उपस्थित भएको श्री खैरिन्टार महिला विकास बहुउद्देश्य सहकारी संस्थाको तर्फबाट प्रशिक्षार्थी हुन पाएकोमा धेरै खुसी छु। सर्वप्रथम त म यस संस्थालाई धन्यवाद दिन चाहन्छु कि तनहुँ उद्योग वाणिज्य सङ्घ महिला उद्यमी विकास समितिलाई धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले यो कार्यक्रम आयोजना गरिदिनु भएर पो हामी यहाँ आइपुग्न पायौँ। र अर्को धन्यवाद दिन चाहन्छु प्रशिक्षक हाम्रा 3 दिनसम्म आफ्नो समयलाई टाढा भए पनि नजिक जस्तो गरेर टाइममै आएर हामीहरूलाई टाइममा सिकाइदिनु भएको प्रशिक्षक नरमाया रसाइलीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँका सहकर्मी कविता गुरुङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले यो 3 दिनभित्रमा हुन त यसरी कार्यक्रम यसरी तालिम लिएको मेरो फर्स्ट टाइमै हो। त्यो प्रमाणपत्रलाई सके त फ्रेम हालेर राखौँला, नसके सिरानी मुनि राखौँला, त्यसरी चाहिँ सीमित नराखिकन त्यसलाई मात्रै हामीले ठुलो कुरा नलिकन हामी चाहिँ एकदम जागरुक भएर अगाडि बढ्नेछौँ भन्ने भनाइका साथ मेरा यी भनाइहरू यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
सबैलाई मेरो नमस्कार। मेरो घर हो सुनपा 7 खैरिन्टार। म सर्वप्रथम त के भन्न चाहन्छु भने जिल्लाबाट पाल्नुभएका राधिका परियारज्यूलाई धेरै धेरै धन्यवाद छ। साथै मेरो बसन्ता बहिनीलाई पनि धन्यवाद छ। उहाँहरूले यो नेतृत्व विकासको तालिम ल्याइदिनु भयो, उहाँले यसम्म पुर्याइदिनु भयो। तर पनि म चाहिँ अस्ति म आउन सकिनँ। हिजो र आजमा पनि म धेरै कुराहरू सिकेँ। अझै मलाई आफैलाई पछुता लागिरहेको छ। अस्ति पनि आएको भए मैले अलिक केही कुरा बढी सिक्थेँ होला। उहाँहरूले धेरै धेरै मिलाएर हामीले ल्याउने भनेको अब ल्याउन सकिएको थिएन, मिलिजुली महिलाले ल्याउने भने ल्याउन सकेको थिएन। उहाँहरूले ल्याइदिनु भयो, उहाँहरूलाई मुरी मुरी धन्यवाद छ। अब पनि यस्तै तालिमहरू ल्याएर हामीलाई धेरै कुराहरू सिकाइदिनु हुनेछ भनेर उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ पोखराबाट पाल्नुभएका नरमाया रसाइलीजीलाई र कविता म्याडमलाई पनि धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। फेरि पनि यस्तै तालिमहरू ल्याएर अझै धेरै हामीले कुराहरू सिक्न पाउनेछु भनेर आशा गर्दै मेरो भनाइ यहीँ अन्त गर्दछु।
सर्वप्रथम त सबैलाई धन्यवाद। मेरो नाम रविना श्रेष्ठ, शुक्ला गण्डकी नगरपालिका 7। यस नेतृत्व विकास तथा उद्घोषण तालिम केन्द्रमा हामीले 3 दिन तालिम गऱ्यौँ। यसमा धेरै अनुभवहरू बटुलेको छु। दिदीबहिनीहरूले पनि केही सिक्नुभयो। र सर्वप्रथम त महिला यस कार्यक्रम ल्याउनु हुने महिला उद्यमी विकास समितिलाई पनि अग्रिम धन्यवाद दिन चाहन्छु। र प्रशिक्षक म्याम नरमाया रसाइली र हाम्रो क्यामेराम्यान कविता बहिनीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्।
नमस्ते, मेरो नाम शङ्कर श्रेष्ठ। मेरो घर चाहिँ यही शुक्लागण्डकी 7। म अहिले अरनिको उच्च माध्यमिक विद्यालयमा पढ्ने 11 क्लासमा पढ्ने विद्यार्थी हुँ। मैले यस नेतृत्व विकास तथा उद्योग तालिममा सहभागी भएको थिएँ। यसमा हामीले धेरै कुरा सिक्न पाएका थियौँ र अहिले म पहिलोचोटि माइक समातिरहेको छु, तर अहिले निर्धक्क भएर बोल्न सक्ने भएको छु। र यो चाहिँ उहाँ म्यामहरूले गर्दा भएको हो। त्यसैले म उहाँलाई धन्यवाद र मेरो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
मेरो नाम राधिका परियार र महिला उद्यमीको सभापति हजुरहरूले चिन्नु नै भएको छ होइन। जुन हामी यो महिला उद्यमीले 3 दिने तालिम राख्यौँ, तर अब समय अनुकूल त्यस्तै पर्न गयो। यो तालिम 3 दिनको त साह्रै नै थोरै हो। तपाईँहरूले राम्रोसँग केही सिक्न मन थियो होला, तर समय अलिक कम्ती भयो, यसको लागि क्षमा चाहन्छौँ। यो सुरुवात हो, हजुरहरूले राम्रो गर्न फेरि सिक्ने इच्छा छ भने हजुरहरूले अब यो वर्ष यतिको अर्को वर्ष हामी पहल गरौँला, हजुरहरूलाई यो तालिम दिने कोसिस गरौँला। तर यो जुन 3 दिने तालिम भनेकोमा हजुरहरूको यो तालिम भनेको जम्मा तपाईँहरूको उद्घाटनको दिन त त्यति भएन होला। जुन हिजोको दिनभरि र आजको आधी दिन गर्दा 1.5 दिनको तालिममा नि हजुरहरूले धेरै प्रगति गरेको पाएँ मैले। किन भन्दा अस्ति आउँदा तपाईँहरू लजाएर पछाडि पछाडि बसेको दिदीबहिनीहरू आज आएर अगाडि जुन स्टेजमा बसेर यस्तो राम्रोसँग बोल्नुभयो, धेरै खुसी लाग्यो। यो तालिम अझ 5 दिनको भए हजुरहरूले अझ राम्रो प्रगति गर्नुहुँदो रहेछ। अब समय बस त्यस्तै पर्यो, अब हामीले 3 दिनको भन्दा दिन सकेनौँ, सबै कुरालाई हेर्नु पर्यो। अब हामी कस्तो भने यो खैरेनीमा मात्रै दिएर भएन, 12 बजार इकाइमा हामीले दिनुपर्छ। त्यहाँको दिदीबहिनीहरूले तालिम चाहनुभयो भने हामीले 12 बजार इकाइमा दिँदा अब दुईवटा इकाइमा भयो। अब पहिला पहिला पनि हाम्रो तालिमहरू त भइराखेकै हो, तैपनि अहिलेको वर्ष दुईवटा इकाइ भयो। अब भीमातमा त्यहाँको जुन इकाइले तालिम माग गर्ने भनिरहेछ, यस्तै उद्घोषक तालिममै मागिरहेछ। त्यसमा अब उहाँहरूले पहल गरेर यस्तै 3 दिनको कार्यक्रम राख्यो भने हामी हाम्रो नरमाया रसाइली बहिनीलाई हामी सम्झिने छौँ। उहाँले अत्यन्तै यति 1.5 दिनमा पनि यति सक्षम बनाउनु भयो, उहाँको कला, उहाँको आफ्नो योग्यताले तपाईँहरूलाई यति बनाउनु भयो भने 5 दिन बाबा सके नरमाया बहिनी जस्तै बोल्नुहुन्थ्यो होला जस्तो लाग्यो मलाई चाहिँ। तर उहाँको अभ्यासले एकदम तपाईँहरूलाई खारेको छ। तपाईँहरू घरमा पनि प्रयास गर्नुहोस्, कुनै कार्यक्रममा जाँदा होइन म त बोल्दिनँ नभन्नुहोस्, सम्बोधन गर्न सिकेपछि मेन पोइन्ट कुरा के हो धेरै बोल्नु पर्दैन, त्यो पोइन्टलाई लिएर दुई चारवटा कुरा गर्नुभयो भने एकदम छोटो मिठो हुन्छ भन्दै अब बहिनीहरूको अझै पनि यहाँ हामीले कार्यक्रम राखेका छौँ, बोल्ने कार्यक्रम राखेका छौँ। हजुरहरूको यो जुन 3 दिने तालिमको त्यहाँ बोल्नु होला, अझै हामी सुन्ने मौका पाऊँ भन्दै म यहीँ अन्त गर्छु। यो बहिनीहरूलाई देखेर मलाई साह्रै खुसी लाग्यो, यति मिठो बोल्नु भयो कि शैली एकदम राम्रोसँग गएको छ। हजुरहरूले कतिले माइकसँग अँ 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 गर्छ, त्यो कति पनि भएको छैन, कति पनि गडबड भएको छैन। तपाईँहरूको यति मिठो भोइसले बोल्नुभयो, असाध्यै खुसी लाग्यो। यस्तै प्रगति गर्दै जानुहोस्, आगामी अर्को वर्ष पनि तालिम यसरी नै दिन पाइयोस्, अझ खारिएर दिन पाऊँ हामीले भन्दै म यहीँ अन्त गर्छु। हस् त, नमस्कार।
धन्यवाद। हाम्रो मैले विशेष त सम्बोधन त्यति गर्न चाहिनँ, हाम्रो औपचारिक कार्यक्रम हुन बाँकी नै छ। त्यस कारणले हाम्रो यस नेतृत्व विकास एवं उद्घोषण तालिम 3 दिने तालिम राखेका थियौँ। तनहुँ उद्योग वाणिज्य सङ्घ महिला उद्यमी विकास समिति तनहुँले यो खैरेनीटारको वडा नम्बर शुक्लागण्डकी वडा नम्बर 7 मा यो श्रीकृष्ण सृजनशील नेवा खलःको यो सभा हलमा यो कार्यक्रम राखेका थियौँ। र हामीले वास्तवमा सुरुवातमा 5 दिने तालिम राख्ने भनेर हामीले निर्णय गरिसकेका थियौँ। र यसमा हाम्रो 5 दिने तालिममा दिदीबहिनीहरू सबैलाई सोद्धाखेरि हामी टाइम दिन सक्दैनौँ 5 दिन भन्ने खालको गुनासो आयो। र त्यसकारण हामी प्रशिक्षक आदरणीय हाम्रो माननीय नै भन्छु मैले, हाम्रो महिला उद्यमी विकास समितिलाई एकदमै सम्मान गर्नुहुन्छ उहाँले, नरमाया रसाइलीज्यूले, उहाँसँग पनि केही सरसल्लाह भयो। त्यसपछि 3 दिनले हामीलाई एकदमै प्रशिक्षार्थीहरूमा भर पर्ने कुरा हो। हामीले यो नियम र नीतिमा टेकेर बस्यौँ भने, आफूलाई उत्सुकता छ भने 3 दिने तालिमले पनि धेरै सपोर्ट मिल्छ भन्ने खालको उहाँले पनि सुझाव दिनुभयो। त्यस कारणले गर्दाखेरि हामीले 3 दिने तालिममा झारेपछि सहभागी दिदीबहिनीहरू सुरुमा 32 जनाले नाम टिपाउनु भएको थियो र हामीले अघिल्लो दिनमा थपेको दिदीबहिनीहरूलाई पनि हामीले मेम्बर पुगिसकेको छ भनेर उहाँहरूलाई फर्कायौँ र हामीलाई सुरुवातको दिनमा अलिकति दिदीबहिनीहरूले धोका दिनुभयो, उहाँहरू आइदिनु भएन र हामी आउँदैनौँ भनेर खबर गर्नुभएको भए अरू कसैले यो समय अथवा यो ठाउँ पाउने थियो होला र त्यसको लागि पनि यहाँहरूलाई एकदमै म आयोजकको तर्फबाट एकदमै क्षमा प्रार्थी छु। हामीले 32 जना भनेका थियौँ, जम्मा 21 जनामा सीमित भयो। ताकि केही पनि छैन, मलाई त तपाईँहरू एकदमै भाग्यमानी हुनुहुन्छ जस्तो मलाई अनुभव भइरहेको छ। धेरैजना भयो भने हामी पालो पाउने थिएनौँ र थोरै भएर हामीले धेरैभन्दा धेरै प्र्याक्टिकलमा यहाँहरूले जोड दिनुभएको छ। र हामीले यो साथीहरूले एकदमै उत्सुकता साथ 3 दिने कार्यक्रममा भाग लिनुभयो। घरको धेरै व्यस्तताको कारण पनि यहाँहरू 3 दिनसम्म एकदमै लगनशील भएर यो कार्यक्रममा आइदिनु भयो, सिक्ने जागरुकका साथ आउनुभयो। यसको लागि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। र आगामी दिनहरूमा यहाँहरूले यस्तो बोल्ने, सिक्ने र सिकाउने चासो लिनुभयो भने महिला उद्यमीले फेरि पनि यो टिमलाई पुनर्ताजगी तालिमको रूपमा यो उद्घोषक तालिम यहाँहरूलाई दिनेछौँ भन्ने प्रण पनि गर्दछु यहाँहरू मार्फत। र आफूले यो 3 दिनसम्म सिक्नुभएको यो तालिमलाई यहीँ सीमित नराखिकन यो प्रमाणपत्रलाई मात्र एउटा भित्तामा टाँसेर राखेर मात्र सीमित नराखिकन यहाँहरूले आफ्नो ठाउँमा, पाएको ठाउँमा आफ्नो माइक समातेर आफ्नो दुईवटा कुराहरू राख्ने यहाँहरूले हिम्मत राख्नुहुनेछ भोलिको दिनहरूमा भन्ने पनि एकदमै विश्वास राख्दछु मैले यहाँहरू बिच। र फेरि पनि मैले धेरै समय नलिकन हाम्रो महिला उद्यमी साथी पनि भर्खरै आउनुभएको छ, यहाँलाई पनि हार्दिक स्वागत गर्दै आगामी दिनहरूमा यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै विशेष गरेर हाम्रो प्रशिक्षकज्यू नरमाया रसाइली र हाम्रो क्यामेरा पर्सन कविता गुरुङज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
चिनिसक्नुभयो होला है। म चाहिँ कविता गुरुङ। अहिले हाल चाहिँ नेपाल प्लस अनलाइन रेडियो तथा युट्युब च्यानल अन्तर्गत चाहिँ व्यवस्थापक तथा क्यामेराम्यान प्लस नरमाया रसाइलीज्यूको चाहिँ सह प्रशिक्षकको रूपमा चाहिँ यहाँ उपस्थित भएको छु। र यो तालिमको क्रममा चाहिँ यहाँको खैरेनीटारको दिदीबहिनीहरूसँग चिनजान गर्न पाउँदा, यसरी तालिम दिन आउन पाउँदा एकदम खुसी लागेको छ। र हामी महिला दिदी, म के भन्न चाहन्छु भने हामी महिलाहरू एकदमै बिजी हुन्छौँ, त्यो थाहा भएकै कुरा हो। घर, परिवार, व्यापार, व्यवसाय सबै हेर्नुपर्ने हुन्छ, सबै सम्हाल्नुपर्ने हुन्छ। विशेष त पुरुषहरूभन्दा एकदमै धेरै काम गरिरहेको हुन्छ, तर हरेक कुरामा चाहिँ पछाडि परिरहेको हुन्छ। यो हिसाबमा चाहिँ हामीले आफ्नो टाइम म्यानेजमेन्ट गरेर हामी आफूले आफूलाई अगाडि बढाउनको लागि चाहिँ हामीले आफ्नो प्रयास चाहिँ एकदमै गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हजुरहरू यहाँ जति पनि आइदिनु भयो, यहाँ तालिम दिइदिनु भयो, यो तालिम लिएर गइसकेपछि हजुरले आफ्नो व्यापार व्यवसाय र परिवारमा चाहिँ राम्रो तरिकाले यो तालिममा सिकेको कुराहरूलाई चाहिँ व्यवहारमा उतार्नु होला भन्ने एकदमै आशा गरेकी छु। र अवसरहरू चाहिँ अरूले देला भनेर हामी कहिले पनि बस्नु हुँदैन। अवसर भनेको आफूले खोज्ने हो, ठाउँ भनेको आफूले खोज्ने हो। अरूले देला भनेर आश गर्नु चाहिँ त्यो ठिक हुँदैन। आश गर्यो भने आश पुरा भएन भने निराशा हुन्छ र आफू दुखी भइन्छ। मान्छे आफू खुसी भयो भने चाहिँ बल्ल राम्रो काम गर्न सकिन्छ र आफू राम्रो भयो भने परिवार राम्रो हुन्छ र परिवार राम्रो भयो भने समाज राम्रो हुन्छ। त्यस्तै गरी हामी आफ्नो परिवार सँगसँगै समाज र देशको अभिन्न काम, विभिन्न महत्त्वपूर्ण कामहरू गर्नको लागि हामी घरबाट बाहिर निस्क्यौँ, आफ्नो टाइम म्यानेज गरौँ, सिक्ने कुरामा पछि नपरौँ। हामीले खर्च गर्ने कुराहरूमा चाहिँ यो शिक्षामा पनि केही कुराहरू खर्च गरौँ। जस्तै यो तालिम अब यो महिला उद्यमी विकास समितिले ल्याएको छ भने यस्तो तालिमहरू हजुर आफैले पनि खोजेर, ठाउँ खोजेर सिक्न सक्नुहुन्छ कि उहाँ विकास समिति, महिला समितिलाई मात्रै कुरेर नबस्नु होला भन्ने चाहिँ एकदमै आग्रह गर्दछु। आफ्नो शिक्षा, आफ्नो ज्ञानको लागि चाहिँ समय र पैसा चाहिँ त्यसबाट केही पैसा कटौती गरेर हामीले शिक्षामा पनि खर्च गरेर आफ्नो ज्ञान, आफ्नो क्षमता, क्षमता त छ तर त्यो क्षमता बाहिर पनि देखाउनुपर्छ कि हामीले। क्षमता नभएको कोही पनि हुँदैन, आफूभित्र लुकेको हुन्छ, लुकेको क्षमतालाई चाहिँ बाहिर निकालौँ भन्दै एकदमै धेरै शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।